मोमो खानेको लाइन हेरौँ त यहाँ। राइट गाइज, मलाई अहिले त लट्री नै लाग्यो नि त गाइज। हेर्नु त गाइज, मलाई चाहिँ अहिले लट्री नै लाग्यो क्या। छैन है, 300को 3 किलोमिटर मात्रै लानुपर्ने कि। हेर्नु ल ठ्याक्कै, ए 3 किलोमिटरको 300 यार, यस्तो डिमान्ड आयो त म धनी। ल फाइनली अब जानुपर्ने हुन्छ है त guys. Hello everyone, welcome to my vlog. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल एनसी मोटो भ्लगमा चाहिँ। अनि म चाहिँ आज सधैँ चाहिँ पठाउ इन राइड भ्लग हान्नु निस्किसकिरहेको छु। अनि आज चाहिँ म धेरै पछि फेरि निस्किरहेको छु काममा चाहिँ, धेरै भइरहेको थियो मैले काम नगरेको चाहिँ। अनि अब चाहिँ रेगुलर काम गर्नुपर्ने हुन्छ। अनि भिडियो पनि अब रेगुलर आउँछ। हजुरहरूले पुरा एनसी मोटो भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। आज चाहिँ मलाई टक्क एङ्गल लागिसकिरहेको छ। अनि म चाहिँ प्यासेन्जरको छेउछाउ जाँदैछु प्यासेन्जरलाई पिकअप गर्नुको लागि। मेरो प्यासेन्जर कता हुनुहुन्छ होला त? यहाँबाट उँभो हो जस्तो लाग्यो मलाई, सकेभर यतै होला मेरो प्यासेन्जर। कल गरिदिनु पर्यो यार, कता हो त मेरो प्यासेन्जर? यस्तो गल्लीबाट चाहिँ लास्ट झुकाउँछ कि, उतापट्टि मान्छे छ भने नि यतापट्टि देखाइदिन्छ कि। सो कल गरिदिइ हेरिदिउँ हामी। हेलो हजुर, ठ्याक्कै कहाँनिर? हजुर ए हजुर हजुर। ल मैले चाहिँ प्यासेन्जरलाई भेटाइसकिरहेको छु, अब जानुपर्ने हुन्छ। सिटी सेन्टर है हजुरको, बस्नुहोस् ल। कुन ठाउँमा पऱ्यो सिटी सेन्टर भनेको?
यो कमल पोखरी।
ए ए ए हजुर, हजुर याद भयो भाइ, बस्नुहोस् ल। जाँदा हुन्छ है ब्रदर। के को लागि जाँदै हुनुहुन्छ त ब्रदर हजुर? अनि हजुर के को लागि जाँदै हुनुहुन्छ त?
हजुर, म अहिले त्यो एउटा चेकअप गराउनु थियो, अनि हस्पिटल जान
हजुर हजुर। ए ए बिरामी हुनुहुन्छ कि हजुर?
बिरामी होइन, यो नर्मल फलोअप चेकअप।
ए ए ए ल फाइनल्ली गाइज मैले चाहिँ फर्स्ट राइड पनि कम्प्लिट गरिसकिरहेको छु, 55 रुपियाँको। अनि अब कताको राइड लाग्छ हेर्दै जाउँ हामी। अब नेक्स्ट राइडको वेटिङमा है त गाइज म चाहिँ लाग्दिहाल्छ त्यहाँ बस्दा बस्दै हेरिदिउँ है त एकछिन हामी वेट गरेर। हिजोको पैसा पनि रहेछ यार मसँग, अलिकति कति रहेछ हौ हिजोको चाहिँ, समथिङ झन्डै 100 रुपियाँ त रहेछ यार हिजोको पनि। म टिप लाग्ला जस्तो छैन गाइज, म चाहिँ अलिक अगाडि गएर कुर्छु है त टिपलाई। ल फाइनल्ली गाइज मलाई चाहिँ फेरि टिप लागिसकिरहेको छ कुरियर। अब टक्क यो लगेर जानुपर्ने हुन्छ। हामी अब टक्क गइदिउँ है त यो सामान लिएर लगिदिएर त्यहाँबाट निस्किन्छ जस्तो लाग्छ मलाई। बाटो निस्किन्छ निस्किँदैन, निस्किनु पर्ने हो, I think निस्किन्छ होला।
ठ्याक्कै सामान कहाँ पुऱ्याउनु पर्ने रहेछ यसो हेरिदिउँ एकचोटि, म कन्फ्युज भएँ। यतै हो बाटो, यतै हो। गाइज मैले चाहिँ अब कस्टमरलाई भेटिसकिरहेको छु, सामान दिनुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ है त। हजुर सर लिनुहोस् त, हजुरको नम्बर लास्टमा 35 नै होइन? हजुर।
पेमेन्ट के भयो?
पेमेन्ट गरिदिनु भएको छैन, हजुरले गरिदिनुहुन्छ अरे, गर्नु भएको छैन।
गर्नु भएको छैन? भएको कति भयो?
हजुरको 120 भएर रहेछ सर। हजुर। ल फाइनली गाइज अब मलाई कताको राइड लाग्छ हेर्दै जाऊँ हामी। ल हुन्छ, thank you sir. ल फाइनली गाइज मेरो यो राइड पनि अब कम्प्लिट भइसकिरहेको छ अनि मैले चाहिँ पेमेन्ट पनि पाइसकेँ। अब कताको राइड लाग्छ हामी हेर्दै जाऊँ यता गाइज। Let's see guys कताको राइड लाग्छ अब हामीलाई, हेर्दै जाऊँ। यसो क्रस भइदिउँ बाटो भनेको कस्तो ज्यादा गाडी आएको हो। फाइनल्ली गाइज मलाई चाहिँ टिप लागिसकिरहेछ अनि म चाहिँ प्यासेन्जर लिनु जाँदैछु, मोमो लिनु जाँदैछु। हजुर हो सर, मोमो झुन्डाउनु मिल्दैन?
10 केजी झुन्डाउनु मिल्छ त्यसमा?
दुईपट्टि गरेर चाहिँ मिल्थ्यो होला।
एउटैमा हाल्दै मैले
एउटैमा हो। कति बेर एकचोटि दिनुहोस् त।
हाल्छ त।
के हो यस्तो, यो मोमै हो?
मोमो होइन, ऊ सुप हो
शुभ है। कसरी लग्ने त, कसरी लगिदिउँ कि के हो? पछाडि पछाडि कसरी लगिदिउँ?
हुन्छ।
एकचोटि पक्रिनुहोस् त, कसरी लगिदिउँ?
भइगयो नि कि दुई ठाउँमा हालिदिउँ यो?
दुई ठाउँमा हाल्नु भने चाहिँ ठिक्क हुन्छ। हजुर हजुर, अलि भारी भयो कि गाई चाहिँ अब दुई ठाउँमा हालेर लग्नुपर्ने भयो है त। त्यहाँ टक्क दाइले दुई ठाउँमा हालेर ल्याउनुहुन्छ अनि झुन्डाएर टक्कसँगले लगेर जानुपर्ने हुन्छ। यार यो शानदार मोमो डेन्जर चल्दो रहेछ त हौ। आम्मामा, मोमो खानेको लाइन हेरौँ त यहाँ। हैट, मान्छे ऊ भित्रबाट लाइन बसेर यहाँसम्म आइरहेछ क्या मान्छेहरूको लाइन। मोमो लभरहरू कता हुनुहुन्छ यता हाजिर हुँ है गाइजहरू शानदार मोमोमा। यतै शानदार मोमोमा हाजिर हुँ है गाइजहरू। ल हुन्छ हस् त, हस्। ठ्याक्कै लोकेसनमै हो नि है त?
शानदार मोमोमै हो त।
ए ल हुन्छ हस् त।
त्यो भाटभटेनीकै छेउमा छ।
ल हुन्छ हस् त, हस्। ल फाइनली गाइज अब सामान रेडी भइसक्यो, एउटा लिएर जानुपर्ने हुन्छ हामी। कस्तो माकुरी बटारी नै मान्दैन त। ल हामी चल्दिउँ है त गाइज, अब हामी let's go guys. Finally guys मैले सामान ल्याइदिइसकेँ, मोमोको किमाबाट दिएर जानुपर्ने हुन्छ। अटरेका कस्तो टाइट बसेछ त, खुल्दैन त। लिनुहोस् त ब्रदर।
140 भन्नु।
हजुर हजुर, ल thank you.
Thank you.
ल फाइनली गाइज मैले चाहिँ यो राइड पनि कम्प्लिट गरिसकिरहेको छु अनि अब कताको राइड लाग्छ हामी हेर्दै जाऊँ है त। चाहिँ मोमोको किमा डेलिभरी थियो, फोनको हालत यस्तो छ कि थिच्दैन थिच्दैन यार, बिजोग छौ, कहिले के हुने कहिले के हुने, गाह्रो छ हजुर, गाह्रो छ, मलाई गाह्रो छ।
अब हामी नेक्स्ट राइडको वेटिङमा बस्थ्यौँ है त गाइज, कताको लाग्छ राइड हेर्दै जाउँ हामी। कता हुनुहुन्छ होला त मेरो प्यासेन्जर? लोकेसन त यताकै छ। हजुर हो, हजुर हामी कता यता अगाडिबाटै जान्छ,
अगाडिबाट पनि जान्छ तर धेरै घुम्नुपर्छ।
यता पछाडिबाटै छिटो हुन्छ।
हजुर।
हुन्छ ल बस्नुहोस्। फाइनल्ली गाइज मैले चाहिँ बल्ल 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 एङ्गोको 8 टिप कम्प्लिट गरेँ। त्यसले मेरो लास्ट टिप थियो। ल टक्कसँगले बिहान आज कति बज्यो भने 11 बजेदेखि थियो होला, 5 बज्न आँट्यो। यस्तो गाह्रो भयो कि आज चाहिँ एङ्गोको यो 8 राइड कम्प्लिट गर्नु चाहिँ मलाई टिपै दिएन क्या एङ्गोले। लास्ट झ्याउ गरे आज एङ्गोले। ए चाहिँ कम्प्लिट 8 टिपे सक्सेस। टक्कै 8 टिप बल्ल बल्ल कम्प्लिट गरियो मुस्किल मुस्किलले। अब टक्क रुमतिरको इन्ड्राइभमा राइड हेर्छु अनि म चाहिँ रुमतिर फर्किने छु है त गाइज।